पछिल्लो समयमा वृद्ध बाबुआमा बेसहारा बन्दै गएका छन्।
सबै छन्, छोरा बुहारी, नाति नातिना, कान्छी बहिनी पनि छ, सौता बहिनी, नाति लिएर आएर आइकिन त्यहाँ बटौली पर्छ।
लडेर ढाड भाँच्यो, त्यहाँदेखि चरक भरक गर्नु, यसो बस्नु नमिल्ने भयो, त्यहाँदेखि यहाँ।
यही कीर्तन गाउने बस्ने, अब भगवान्को कृपाले अब यस्ता आएर बस्न पाइएछ भन्ने मन तिमाल्ने बाटो त हो नि। अब दिन उमेर गएपछि काम गर्न सकिन्न के अरे।
रूपन्देहीमा 3वटा वृद्धाश्रम छन्। कतिपय वृद्ध वृद्धाहरू भने अझै पनि सडकमै अलपत्त छन्। सबै ज्येष्ठ नागरिकको सुरक्षाका लागि राज्य स्तरबाटै संरक्षण र नयाँ पुस्तामा नैतिक शिक्षा र चेतनाको अभियान चलाउन आवश्यक छ। आफ्ना वृद्ध बाबुआमाको आफैले पालन पोषण गरौँ, समाजका ज्येष्ठ नागरिकको संरक्षण गरौँ। यसले मात्रै नयाँ पुस्तालाई असल संस्कार सिकाउन र आफ्नो भविष्य सुरक्षित गर्न सकिनेछ।